सबैलाई मेरो नमस्कार, शुभ बिहानी। कक्षा 11 मा अध्ययन गर्ने सबै भाइ बहिनीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यस अन्तर्गत हामी नयाँ परिमार्जित पाठ्यक्रममा आधारित नयाँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 को एकाइ एकमा छौँ। एकाइ एकमा सामाजिक तथा जीवनोपयोगी शिक्षा भन्ने छ, सामाजिक अध्ययन तथा जीवन शिक्षा। यस अन्तर्गत यस एकाइभित्र हामी निम्न पाठहरू अध्ययन गर्छौँ: सामाजिक तथा जीवन उपयोगी शिक्षा, अनि अर्को सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर सम्बन्ध। त्यस्तै गरेर पाठ 3 मा हामी के पढ्छौँ? सामाजिक अध्ययनका सिप र जीवन उपयोगी सिपको अवधारणा भनेर पढ्छौँ। यस एकाइभित्र हामी जम्मा 3वटा पाठ मात्रै पढ्छौँ। र सामाजिक अध्ययनको पाठ्यक्रम के छ भन्दा अति छोटो उत्तर आउने प्रश्नहरू जम्मा 11 हुनेछ, एक एक अङ्कको 11 अङ्क, र छोटो उत्तर आउने प्रश्नको सङ्ख्या जम्मा 8 हुनेछ, 8 पञ्चे 40 पूर्णाङ्कको हुनेछ। र अति लामो उत्तर आउने, अब लामो उत्तर आउने प्रश्नको सङ्ख्या जम्मा 8 हुनेछ, 3वटा हुनेछ, जो 8 अङ्कको हुनेछ, 8 3 24 गरेर जम्मा 75 पूर्णाङ्क हाम्रो सैद्धान्तिकतर्फ हुनेछ भने प्रयोगात्मकतर्फ हाम्रो के हुन्छ भन्दा 25 अङ्क हुनेछ। र यसरी चाहिँ हाम्रो पाठ्यक्रम नयाँ पाठ्यक्रममा परिमार्जन गराउनु यस्तो रहेको छ। अब आज हामी लाग्दैछौँ पाठ 1 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर पाठ छ। यसको सारांश भन्न गइरहेको छु मैले। सामाजिक अध्ययन भन्नाले खास गरेर समाजसँग सम्बन्धित तथा अध्ययन, सामाजिक भन्नाले समाजसँग अध्ययन तथा सामाजिक अध्ययन भन्नाले समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षको खोजी तथा अध्ययन गर्नु सामाजिक अध्ययन हो भनेर चाहिँ यसलाई मान्न सकिन्छ। जस्तै मानिससँग सम्बन्धित भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा राजनीतिक वातावरणसँगको अध्ययन गर्छ। यसले मानिसले समुदाय तथा वातावरणमा पार्ने प्रभाव तथा वातावरण र समुदायले मानिसहरूमाथि पार्ने प्रभावको अध्ययन पनि गरिरहेको हुन्छ। र यसको खास कुरा के हो त भन्दा सामाजिक अध्ययनको अर्थ समाजसँग रहेर समाजका विभिन्न किसिमका रीतिरिवाज, चालचलन, भाषा, संस्कृति, लवाइ खुवाइ, उनीहरूको हिँडाइ घुमाइ सबै कुराको अध्ययन गर्ने एउटा समग्र रूप भनेको के हो त भन्दा सामाजिक अध्ययन हो। विभिन्न समाजशास्त्री यससँग सम्बन्धित 9वटा विषयहरू चाहिँ रहेका छन्। जस्तै यससँग सामाजिक अध्ययनसँग जम्मा 9वटा विषयहरूलाई समावेश गरेर एउटा विषय बनाइएको छ। भूगोल, इतिहास, अर्थशास्त्र, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, धर्म, संस्कृति, कला तथा मात्रै होइन कि गणित र विज्ञान समेतका उपयुक्त विषयहरू समन्वयात्मक गरेर बनाएको छ। र यसमा कम्प्युटर विषयलाई पनि समावेश गरेर यसलाई चाहिँ बनाइयो अध्ययन, सामाजिक अध्ययन विषयको प्रारम्भिक चरणलाई स्टार्ट गरिएको छ। र यसको प्रभाव कस्तो पर्ने भन्ने कुरा छ। सामाजिक अध्ययनले समाजमा हुने विभिन्न गतिविधिहरू कारण र सोको विश्लेषण तथा देशको मौलिक परम्परा, संस्कृति तथा राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्दै सभ्य समाज निर्माण गर्ने गुण मानिसमा विकास गराउँछ र मानिसको जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग गर्नका लागि विभिन्न सिपहरूको आवश्यकता पर्छ। त्यस्ता सिपहरूलाई हामी जीवनोपयोगी सिप भन्छौँ। यस्ता सिपहरूको ज्ञान गराउने शिक्षालाई जीवनोपयोगी शिक्षा भन्छौँ है। मान्छेलाई चाहिँ बनाउने किसिमका सिपहरूलाई जीवनोपयोगी सिप भन्छौँ भने तिनीहरूलाई दिने प्रविधि शिक्षालाई हामी के भन्छौँ भने जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। सहकार्य, संवेग, व्यवस्थापन, तनाव व्यवस्थापन, निर्णय निर्माण, नेतृत्व, सहानुभूति, समस्या समाधान, सहयोग, सृजनात्मक कार्य तथा आत्मबोध आदि जीवनोपयोगी सिपहरू। यिनी जीवन सिपले गर्दा मानिसको जीवनमा आमूल परिवर्तन पनि आउने गर्छ। सामाजिक अध्ययनको विषयको सिकाइ क्रियाकलाप तथा परियोजना है, सिकाइ क्रियाकलाप तथा परियोजना कार्य गर्दा समूहमा काम गर्ने, एकअर्काको कुरा सुन्ने, सहयोग गर्ने, नेतृत्व गर्ने, समस्या समाधान गर्ने, उचित निर्णय लिन सक्ने तथा सृजनात्मक कार्यहरू गर्ने अवसर प्राप्त हुन्छ। यस्ता कार्यले जीवन उपयोगी सिपहरूको विकास व्यक्तित्व हुन्छ, विकासमा व्यक्तित्वमा हुन्छ भने यस्ता क्रियाकलाप गर्दा छलफल गर्ने, परीक्षण गर्ने, विश्लेषण गर्ने र मान्छेहरूमा विभिन्न किसिमका समस्या समाधान गर्ने विकासहरू चाहिँ पनि विकसित हुने गरेको र विद्यार्थी वर्गमा यसलाई चाहिँ सहजीकरण र सामाजिकरण गर्न पनि ठुलो चाहिँ सम्बन्ध रहेको छ। त्यस कारणले गर्दा जीवन शिक्षा र जीवन सामाजिक अध्ययन बिचमा ठुलो अन्तर सम्बन्ध चाहिँ रहेको, अन्तर सम्बन्धित विषय रहेको एकअर्का यिनी परिपूरक विषयको रूपमा रहेका छन्। क्रियाकलाप छ यससँग एउटा विद्यार्थी कक्षाका विद्यार्थीहरूले 9वटा समूह बनाई तालिकामा प्रस्तुत गर्नु भनेको छ होइन। अध्ययन र एकवटा आयामहरूको सम्बन्ध भनेको छ। विषयवस्तु ज्ञान यहाँ मैले भनिदिएको छु। विषय यस अन्तर्गत आफू बस्ने समाजका मूल्य, मान्यता, रीतिरिवाज, चालचलन, भूगोल हैन लगायतका भूगोल, वातावरण अवस्थिति, समाज निर्माण प्रक्रिया, ऐतिहासिक पृष्ठभूमि, सामाजिक, राजनीतिक, सांस्कृतिक अन्तर्क्रिया सम्बन्धमा अध्ययन गरी जानकारी लिनु भन्ने बुझिन्छ। यसले के गर्छ भन्दा समाजमा रहेका विभिन्न किसिमको गतिविधिहरूलाई जानकारी लिएर यसलाई चाहिँ सम्बन्धित निकायसँग पुर्याउने काम गर्छ। त्यही अनुसार प्रश्नहरू निर्माण गरी जानकार व्यक्तिसँग अन्तर्वार्ता गर्नु, तथ्याङ्क सङ्कलन गर्नु र विश्लेषण अध्ययन गर्नु पनि गर्नुपर्ने हुन्छ। अब यस अन्तर्गतमा हामीले दुई भने समुदाय तथा समाजको अध्ययन, यस समूहमा अध्ययनमा रहेका यो तरिका हो, यो बनाउने तरिका हो प्रतिवेदन। विद्यार्थीहरूका आफ्नो समुदायमा बस्ने व्यक्तिहरूको जात, धर्म, संस्कृतिको अध्ययन गरेर लगाउने र धार्मिक मान्यता, सभ्यता, बसोबास प्रक्रिया, चाडबाड, वैवाहिक सम्बन्ध, पास्नी, अन्न प्रसन्न, मृत्यु संस्कार अध्ययन अवलोकन गरी जानकारी लिने लगाउने, घर गोठ निर्माण, शौचालयको प्रयोग, पानीको स्रोत आदि समेतको जानकारी लिनुपर्ने हुन्छ। त्यस्ता जानकारी लियो भने हामीले यसको बारेमा अझै राम्रोसँग बुझ्न सजिलो हुन्छ। तिनमा छ राष्ट्रियताको भावनाको विकास। यस समूहमा विद्यार्थीहरूलाई आफूले आफ्नो राष्ट्रिय समाजको वरपरको मानिसहरूको राष्ट्रलाई कसरी चिन्नेका छन्, राष्ट्रियता भनेको के हो, किन हामी सबै राष्ट्रप्रति वफादार हुनुपर्ने कारणहरू उल्लेख गर्न सक्छन् र उनीहरू खोजी नीति गरेर राष्ट्रका लागि केही गर्नुपर्छ अथवा गर्नु छ भन्ने भावनाको विकास पनि गर्न सकिन्छ। चारमा छ आर्थिक अभिवृद्धिको विकास भन्छ। अब यसले विद्यार्थीहरूमा आर्थिक अभिवृद्धि गर्न पनि लघु उद्यम, घरेलु उद्योग, परम्परागत ज्ञान सिपहरूको आर्थिक वृद्धिहरूमा लगानी, स्वरोजगार र सृजनशील समाज निर्माणका लागि गरिआएका क्रियाकलाप र श्रम विकास गर्नु अवलम्बन गर्नुपर्ने उपायहरू पत्ता लगाई सुझाव तथा सहितको प्रतिवेदन पेश गर्न लगाउने। अर्को छ सृजनशीलताको विकास। समाजमा जुवा तास खेल्ने, चिया भट्टी पसलमा गफ चुट्ने, बिना काम टहल लिने, मादक पदार्थ, जाँड रक्सी चुरोटको लतमा फँसेका बेरोजगार युवा युवतीहरूलाई यसले के गर्छ, सृजनशील रहन प्रेरणा दिलाउने, सानो उद्योग सञ्चालनका लागि तालिम सञ्चालन, कर्जा झन्झटिलो कानुनलाई सरसुलो बनाउन सम्बन्धित निकायलाई सचेत बनाउने र यस्तो युवाहरूलाई रोजगारीको सिर्जना गरी व्यक्ति व्यस्त राख्न प्रेरणा दिलाउने उपाय खोजी कार्यान्वयन गर्न लगाउने यसका चाहिँ मुख्य तत्त्वहरूभित्र रहन्छ। पाँच, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा समायोजन बनाउने। युवाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भविष्य कर्णधार भएको हुनाले राष्ट्र निर्माणमा युवाहरूलाई एकजुट बनाएर देशको सम्पूर्ण विकासलाई के गर्नु भन्दा एकरूपताबाट लैजाने र देशको समृद्धिका लागि अघि बढ्न पनि यसले असल चरित्रवान, समस्यासँग असल चरित्रवान र विभिन्न किसिमका समस्याहरूसँग जुझ्न सक्ने समालोचक तथा सकारात्मक सोच भएका व्यक्ति परिवेश बुझेर सो अनुसार आचरण गर्न सक्ने बनाउने तरिकाहरूबारे खोज्ने, बुझ्न र अनुसन्धान गर्न बनाउने प्रविधि जीवन उक्त निर्णय निर्माण कार्य सहयोग सीमा सफल हुन्छ। र प्रश्न 6 मा के छ भने जीवन सिपको विकास। अब मान्छेहरूलाई भएका आफूसँग भएका सिपहरू जीवनलाई सरल र सहज सफल बनाउने सिपहरू बुझिन्छ। यहाँ पढाइको कुनै मान्यता हुँदैन। सञ्चार, सहकार्य, सहयोग, सृजनात्मकता, समस्या समाधान, तनाव व्यवस्थापन, अन्तर्वैयक्तिक विभिन्न सिपहरू छन्। नेतृत्व सिप, समानुभूति छ, आत्मबोध छ, समय व्यवस्थापन छ, सूचना प्रविधिको जीवनोपयोगी सिप हुन्। त यी सिपहरूलाई व्यवहारमा कसरी ल्याउन सकिन्छ खोजबिन गरी अध्ययनको निष्कर्ष निकाल्ने लगाउने र ती सिपहरूलाई पालना गर्नुपर्ने व्यवहार पनि उतार्नमा राम्रो सल्लाह, सुझाव, निर्देशन गर्दछ। त्यसरी साथमा सामाजिकरणको आचरण विकास। प्रत्येक व्यक्तिसँग आफूसँग भएका सिपहरू प्रयोग गरेर व्यक्तिलाई समाजसँग समाजीकरण अथवा समाजीकरण, समाजमा व्यक्तिलाई समाजीकरण गर्नुमा यसले आचरणको विकास ल्याउँछ। आठमा छ प्रजातान्त्रिक आचरणको विकास। प्रत्येक व्यक्ति विद्यार्थीहरूलाई सबैको कुरा सुन्न लगाउने, प्रजातान्त्रिक तरिकाले समाजको वस्तुस्थिति बुझ्ने, समुदायमा अवलोकन गर्ने, संवाद पक्षसँग सम्बन्धित पक्षसँग विषयवस्तुलाई बुझ्ने र सामाजिक न्याय, स्वतन्त्रता, नैसर्गिक अधिकार र गोपनीयता सम्बन्धी बानी व्यवहारमा सुधार ल्याउन पहल गर्दछ। एवं तरिकाले व्यक्तिगत सम्पत्तिको रक्षा, सुरक्षा, बसोबासको स्थिति, जातीय विभेद लगायत विभिन्न किसिमका क्रियाकलापहरू गर्न, सुरक्षा, खेलकुद, मनोरञ्जन जस्ता आधारभूत आवश्यकता पुरा गर्ने तौर तरिकाहरूको मूल्याङ्कन अवलोकन गरी पुरा नभएकाहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराको सुनिश्चित गर्नलाई प्रजातान्त्रिक आचरण अनुरूप कार्य गर्न लगाउने। त्यस्तै गरी अब प्रश्न 2 मा सामाजिक अध्ययन र जीवन शिक्षा बीचको अन्तर सम्बन्ध उदाहरणसहित लेख्नु भनेको छ। यहाँ हेर्नुहोस्, अब यसको चाहिँ कण्ठस्थ गरेर हामीलाई साध्य हुँदैन, यो बीचमा घुलमिल हुनुपर्दछ। व्यक्ति समाजमा बस्ने हुँदा समाजका हरेक क्रियाकलापमा घुलमिल हुनुपर्छ र समाजका मूल्य मान्यतामा जानकारी हुनुपर्छ। यसरी समाजमा न्याय दिलाउने, स्वतन्त्रताको न्याय, नैसर्गिक अधिकारको संविधान सम्बद्ध तरिकाबाट प्राप्त गर्न, समस्या समाधान निर्णय क्षमता, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने बनाउनु नै जीवन सिपको मुख्य उद्देश्य रहेको छ। त्यस्तै एवं तरिकाले उदाहरणका लागि व्यक्तिले कण्ठस्थ गरेर बुँदा पढेर वा सैद्धान्तिक ज्ञानबाट उच्च अङ्क प्राप्त गरेको छ, तर सिद्धान्तको मर्म अनुसार सोच, आचरण, व्यवहार काम नभएको सामाजिक विषयको उच्च अङ्कनको कुनै अर्थ रहँदैन। सामाजिक अध्ययनसँग सम्बन्धित के हुनुपर्छ भन्दा आफूले सिकेका ज्ञान सिपलाई प्रयोगात्मक विधिबाट प्रयोग गरेर देखाउनु पर्ने हुन्छ। हामी जब आफू आत्मनिर्भर हुन सक्दैनौँ, जो कण्ठस्थ शिक्षाबाट प्राप्ति गर्यौँ भने त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दा जीवन शिक्षाको मूल मर्म हुने जान्छ, जसले चाहिँ व्यवहार सोही अनुसार व्यवहार गर्छ, प्रमाणपत्रसँग व्यवहार प्रयोग गर्छ। त्यो नै के हो त भन्दा जीवन सिपको महत्त्व। यस च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा है नयाँ हुनुहुन्छ, कक्षा 11 को पनि भर्खर भर्खर हामीले हालिरहेका छौँ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस सेयर मोबिर विष्ट युट्युब च्यानलमा सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। आवश्यक परेको 6 देखि 12 सम्मका सामाजिक अध्ययन सम्बन्धी प्रश्न उत्तरहरू ल्याएर उपस्थित हुनेछौँ र यसअघि राखिएका भिडियो हेरिदिएको पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद। सबैमा मेरो नमस्ते।